यो सुन्दर दृश्यसँगै रघु गाउँबाट सबैमा मेरो नमस्कार। राजाको छोरा राजा र मुखियाको छोरा मुखिया नै हुन्छ। हाम्रो रघु गाउँको मुखियाको जेठो छोरा हाम्रो मुखिया दाइ। हाम्रो मुखिया दाइसँग सम्पत्ति त छ, तर परिवार छैन। आज एक्लो हुनुहुन्छ, तर एक्लो भनौँ भने हामी गाउँले सबै उहाँको साथमा छौँ। उहाँलाई हामी जेठो मुखियाको नामले सम्बोधन र सम्मान गर्छौँ। दिनभर सबैसँग रमाउनुहुन्छ, तर साँझ परेपछि मुखिया एक्लो हुन्छ अनि एक्लो हुँदाको पीडालाई हामी महसुस मात्र गर्न सक्छौँ। उहाँको आत्मामा कति चोट होला, तर पनि मुखिया दाइ बिहान हाँसेर उठ्नुहुन्छ। उहाँको सहन सक्ने त्यो शक्तिलाई सम्मान छ। परिवार छ त सबै छ। सुन्दर समाजभन्दा ठुलो संसार अरू छैन। दुःख र पीडामा परिवारको साथभन्दा अरूमा खुसी अन्त कतै पाइँदैन। मादलको तालसँगै आफ्नो पीडालाई भुलाउँदै हाम्रो मुखिया दाइ।